नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पछिल्लो समय आफूमाथि कुनै पनि किसिमको आरोप लागेमा प्रतिकार गर्ने शैली बढ्दै गएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले करिब 29वटा सहकारी र पछि बीचमा थपिएका 11 सहकारीको सत्य तथ्य जाँचबुझ गरी सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयनको चरणमा आउँदा रासोपाका सभापति रवि लामिछानेले त्यसको प्रतिवाद गरेका छन्। लामिछाने मात्रै होइन, कंग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेल लगायतलाई सहकारी अनियमिततामा संलग्नता रहेको आरोप लागेको छ। आरोप लागिसकेपछि छानबिनका लागि मार्ग प्रशस्त गर्नुको साटो दलबाटै वा स्वयं व्यक्तिले प्रतिरक्षा गर्ने परिपाटी बन्दै गएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व कानून मन्त्री शेरबहादुर तामाङले गल्ती नभए अनुसन्धानमा सहयोग गर्नुपर्ने बताउनु भएको छ।
उहाँले के भन्नुपर्ने हुन्छ भने ठिक छ, पार्लियामेन्टले एउटा अनुसन्धान गर्यो, त्यहाँबाट केही प्रश्नहरू चाहिँ छ, ती प्रश्नहरूको न्यायिक तपाईँको चाहिँ निकायमा गएर त्यसको निरूपण हुन पर्नेछ र त्यसको लागि कहाँ कहाँ गएर के म उभिनु पर्ने हो, म उभिन तयार छु र म यो विषयमा पार्टीलाई चाहिँ जोड दिन भन्नुपर्ने। तर उहाँले चाहिँ पार्टीलाई आह्वान गर्दै, मैले अघि नै भने कोतपर्व जसरी चाहिँ है यति मध्यराति बेला हौ भन्दै त्यसरी चाहिँ उहाँले चाहिँ सबैलाई आह्वान गर्नुभयो।
विगतमा कंग्रेस उपसभापति समेत रहेका बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिए। उनी पक्राउ समेत परे, तर पार्टीको जिम्मेवारीबाट उनलाई हटाउने कसैले हिम्मत गरेनन्। तत्कालीन समयमा कंग्रेसका एक कित्ता गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेट्न पुगेको थियो। अहिले पनि आरोप लागिसकेपछि नैतिकता देखाउने स्थिति बसिसकेको छैन। केही प्रमाणहरू भेटिँदा छानबिनमा सहयोग गर्ने मौखिक प्रतिबद्धता आए पनि नैतिक रूपमा बहालवाला पद छाड्न धेरैले इन्कार गरेका छन्। विभिन्न प्रकरणमा राजनैतिक गन्ध मिसिँदा अनुसन्धान प्रभावित हुनेदेखि न्यायालयले पनि निष्पक्ष फैसला गर्नेमा शङ्का उत्पन्न हुने गरेको छ। यता वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितले कम्पनी ऐन अनुसार लामिछाने कारवाहीको दायरामा तानिने जिकिर गर्नुभएको छ।
सहकारी ऐन अनुसार कारवाही गर्ने सन्दर्भमा उनीहरू बचे, तर यति भन्दैमा उनीहरू सफाइ पाएका भन्ने होइन। सहकारीबाट कम्पनीमा आएको रकमको हकमा मात्र बिना कोल्याटरल ऋण दियो, त्यसको लागि सहकारीका मान्छे कारवाहीको दायरामा आइसक्यो। यदि उसले जानी जानी आफूलाई फाइदा र कम्पनीलाई हिनामिना गरेको छ भने उसले हर्जना दिनुपर्छ। आज रवि लामिछाने निर्दोष क्लिन चिट भएका छैनन्। कम्पनीले लिएको ऋण कुनै पनि सञ्चालकले आफ्नो व्यक्तिगत जमानत नदिएसम्म यो सर्वमान्य सिद्धान्त हो। आफ्नो निजी जमानत दिएका छैनन् भने कम्पनीले लिएको ऋणको दायित्व सदस्य, सेयरहोल्डर वा सञ्चालकमा आउँदैन।
अहिले राजसपाले आफ्नो पार्टीका सभापति लामिछाने सहकारी प्रकरणमा मुछिँदा बचाउ गरिरहेको छ, जसले गर्दा समितिको प्रतिवेदन कार्यान्वयनमा असहज भइरहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।